गाउँकी सुन्दरी तो दुनियाँ तेरा पछाडि, नाच्ने गाउने कुरडी आया मिस्टर आरजे सबै अगाडि।
नमस्ते, म अल्लारे खगेन्द्र, यो मेरो युट्युब च्यानल हो। आज म के आरजे दाईको बारे, आरजे दाईको एउटा स्याड न्युज सुनेको थिएँ मैले। स्याड न्युज भन्दा हाम्रो लागि नै स्याड न्युज छ त्यो। हिजो दाईको नयाँ सङ आएको थियो पिस रोड भन्ने। त्यो सङपछि अब बिहान मैले फेसबुकमा सुनेँ कि उहाँले म्युजिक इन्डस्ट्री छोड्नु भयो अरे। यो कुरा सुनेर मलाई एकदम झट्का जस्तो लाग्यो होइन। मैले सोचेँ कि कोही नै फेक न्युज होला भनेर। पछि दाईको मैले फेसबुक एकाउन्टमा हेरेँ, त्यहाँ सब दाईको आइडीहरू डिएक्टिभेट गर्नुभएको छ अरे। दाईले कसैसँग कन्ट्याक्ट नै छैन अरे, त्यस्तो सुनेको छु। अनि चाहिँ यस्तो किन गर्नुभयो दाईले, त्यो कुरा कसैलाई पनि थाहा छैन। अनि के भन्नु अब, यो कुरा सुनेर मलाई धेरै नराम्रो लागिरहेको छ होइन। आरजे दाई चाहिँ मेरो एकदम फेभरेट, नेपालकै नम्बर वान ऱ्यापरमा मेरो भन्नुहुन्थ्यो कि मेरो बेस्ट हुनुहुन्थ्यो। उहाँको ऱ्याप नै मलाई धेरै मनपर्छ। उहाँको ऱ्याप गर्ने स्टाइल अनि उहाँको लुक्स एकदम मनपर्छ। तर उहाँको यस्तो न्युज एक्कासी सुन्दा मलाई एकदम नराम्रो लाग्यो के। उहाँको ऱ्यापहरू म कहिलेकाहीँ यसो गाउने गर्छु, गुनगुनाउँछु होइन। तर के भयो एक्कासी त्यस्तो दाइलाई थाहा भएन। हिजो सङ आएको थियो एउटा नयाँ म्युजिक भिडियो पिस रोड भन्ने, दामी थियो। त्यसमा पनि राम्रो एकदम नयाँ लुक हेर्नु पाएको थियो दाइको। तर के भयो एक्कासी यस्तो दाइले जो म्युजिक इन्डस्ट्री नै छोड्नु पर्ने भयो होइन। केही आरजे दाइको बारेमा तपाईँहरूले जानकारी पाउनुहुन्छ भने मेरो कमेन्टमा लेखिदिनु होला। के।